हर्क साम्पाङ भन्ने गोठेरालाई एउटा सुझाव। म त यो के बोले हो र, योभन्दा त संसदमा गएपछि त 4 गुणा बोल्छु भनेर निकै गफ दिनुभयो। तपाईँको कार्यकाल आधा आधी नभइकन तपाईँ संसदबाटै निलम्बन भएर चाहिँ नि घरमा गएर थन्किनु पर्ने अवस्था आउला जस्तो लाग्यो मलाई चाहिँ नि। तपाईँ जस्तो अनुशासितहीन मान्छे कसरी सांसद हुनुभयो? यो त आफ्नो ढुङ्गा बोक्या भरमा र गाउँको राई लिम्बू आफ्नो इलाका मान्छेले हाल्यो होला दुःख गर्यो भनेर त्यहाँ धरानमा मजाले ल्याएर दुःख गरेर पानी खुवाउनु भयो, एक डेढ वर्ष 2 वर्ष दुःख गर्नुभयो, ढुङ्गा बोक्नुभयो, ठिकै छ। तपाईँको भिजन भनेको यो देशमा जति पनि भएका सम्पूर्ण 2 करोड समथिङ मान्छेले काम गर्न सक्छ, ती सबैले ढुङ्गा बोकाउने हो। तपाईँ ढुङ्गै बोक्ने मूर्ख मान्छे हो। तर तपाईँको भिजन भनेको तपाईँको संसद भवनमा आइसके रवि लामिछानेलाई कस्तो केसमा कसरी एक शब्द बोल्न महिनौ महिनासम्म दिएनन् भनेदेखि यसको 4 गुणा बोल्छु भन्नुभएको छ। संसदमा गएर बोल्नको लागि छ नि हजुर, एउटा त्यहाँको सीमित अवधि समय सभामुख हुन्छन्, उसले दिएको आदेश हुन्छ। तपाईँ आफ्नो खुसीले बोल्नुहुन्छ, तपाईँ 2-3 महिनामै निलम्बन भएर घर घर बस्नुहुन्छ यार। यस्ता फटाहा कुरा नगरौँ कि तपाईँको मन लागेको कुरो बोल्न पाउनुहुन्छ संसदमा गएर। हामी यहाँ पब्लिकमा सिभिल मान्छे त आफ्नो घरबाट चाहिँ नि चित्त नबुझेको कुरा त स्पष्टसँग बोल्दाखेरि साह्रै सोचेर एकदम ख्याल गरेर बोल्नुपर्छ। तपाईँ कस्तो गाँडे मान्छे हो, तपाईँ पनि पढ्नु भएको छ, 2-3 क्लास पढ्नु भएको छैन तपाईँले। एक दुईवटा शब्द इङ्ग्लिस दिए नि देख्छौँ हामी त, के लाज मर्नु कुरो गरे यार। यसको यो अहिले जसरी बोलेको छ योभन्दा 4 गुणा बोल्छु रे संसदमा गएर। तपाईँ घर हो त्यो, यो धरान हो, हर्क साम्पाङको गाउँ हो, ढुङ्गा बोक्ने ठाउँ हो। संसद भवन भनेको एउटा नियममा चल्छ। यस्ता फाँडी गफ नहान्नुहोस् है हर्क साम्पाङजी। यो मैले बोलेको यो हर्क साम्पाङलाई दिएको अर्थी चाहिँ नि उसको मोबाइलमा उसको कानसम्म पुग्दै राम्रो हुन्छ। सबैले सहयोग गरिदिनु होला। जय होस्।